भारतीय हस्तक्षेप बढ्यो, त्यस्तै हिन्द प्रशान्त सैन्य संगठन होइन भनेर बस्ने यो सरकारले भोलि अमेरिकी साम्राज्यवादको सेना यो नेपालमा परेड खेलेको स्थिति ल्याउनेछ। त्यसकारण हामी नेपाली जनताले विरोध गर्नुपर्छ। नेपाल मजदुर किसान पार्टीले विरोध गर्दैछ। साथीहरू, भारतको नयाँ नक्सामा लिम्पियाधुरा भनेको हामीले सीमाविदहरूसँग सल्लाह गर्यौं, भक्तपुर जस्तै हो। र अनि कालापानी र लिपुलेख भनेको ठिमी, सूर्यविनायक, चामुनारायण भन्ने जस्तै लिम्पियाधुरा अन्तर्गतको ठाउँहरू रहेछ। त्यसकारण लिम्पियाधुरामा हस्तक्षेप भएपछि स्वतः देशभित्रका कालापानी र लिपुलेखमाथि हस्तक्षेप हुन्छ। आज भारतले आफ्नो नक्सामा, नयाँ नक्सामा सिँगै लिम्पियाधुरा भन्नाले भक्तपुर भन्ने जस्तै देशभित्रको त पर्ने नै भयो, सिँगै लिम्पियाधुरा आफ्नो नक्साभित्र पारेर नयाँ नक्सा जारी गर्यो। र नेपाल सरकार कम्युनिस्ट भन्ने सरकार अहिले चासो व्यक्त गर्दैछ। तर अहिले कालापानीमा भारतीय सेना बसेको ठाउँमा सानो पानीको मुहानलाई खोला भनेर हाम्रो सरकारलाई देखाएको र फेरि अहिलेसम्म सरकारमा जाने पार्टीहरू काङ्ग्रेस 46 सालपछि, त्यसपछि एमाले, अहिले नेकपा माओवादी र एमालेको सरकार भारतले देखाएको त्यो मुहानलाई महाकाली नदीको स्रोत भनेर स्वीकार गर्दैछ। त्यसकारण हामीले सरकारमा जाने पार्टीहरूलाई भनेका छौँ, चुनावमा गुन्डा प्रयोग गरेर जितेर देशको सार्वभौमिकता संरक्षण हुँदैन। चुनावमा पैसा खर्च गरेर भोज खुवाएर सामान बाँडेर बहुमत लिँदैमा, दुई तिहाई जित्दैमा देशको सार्वभौमिकता रक्षा हुँदैन। आज चुनावमा गुन्डागर्दी गर्नेहरू, पैसा खर्च गर्नेहरू, भोज खुवाउनेहरू, सामान बाँड्नेहरू, झुटा आश्वासन दिनेहरूको सरकार छ। आज देशको सार्वभौमिकता भारतीय विस्तारवादबाट थिचोमिचो हुँदा चुक्क बोलिरहेका।